आजको टपिक रहेको छ गुणनखण्ड भनेर। गुणनखण्ड भनेको राम्रोसँग बुझ्दाखेरि चाहिँ सरल भाषामा भन्नुपर्दा कुनै पनि सङ्ख्यालाई निशेष भाग जाने सङ्ख्याहरूलाई नै त्यस सङ्ख्याको गुणनखण्ड भनिन्छ भनेर बुझ्नु पर्यो। भनेपछि निशेष भाग जानु पर्यो एउटा कुरा, र कुनै पनि सङ्ख्या भनेको जुनसुकै हुनसक्छ। जस्तै 10लाई भाग जाने निशेष भाग जाने सङ्ख्याहरू के के हुन् त भन्दाखेरि 10का गुणनखण्डहरू 10लाई भाग जाने सङ्ख्याहरू हुन्। भनेपछि 10लाई के केले भाग जान्छ? एउटा 1ले जान्छ, अर्को जान्छ 2ले जान्छ, अर्को जान्छ 5ले जान्छ र अर्को जान्छ 10ले। भनेपछि 10का गुणनखण्डहरू के के रहेछन् त भन्दाखेरि चारवटा रहेछन्, 1, 2, 5 र 10। भनेपछि अब यसलाई तपाईहरुलाई 10का गुणनखण्डहरूलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेर भन्यो भने चाहिँ 10का गुणनखण्डलाई तपाईहरुले 1, 2, 5, 10 गरेर यसरी मजौला ब्राकेटमा राखेर लेख्नु पर्यो। यसरी चाहिँ 10का गुणनखण्डहरू आए। अब त्यसै गरी 15का गुणनखण्डहरू निकाल्नु पर्यो भने 15 बराबर 15लाई निशेष भाग जाने सङ्ख्याहरू लेख्नुहोस्। 15लाई निशेष भाग के केले जान्छ? एउटा जान्छ 1ले, अर्को 3ले, 2ले जाँदैन किनकि बिजोर सङ्ख्या हो। त्यसपछि जान्छ 5ले, त्यसपछि जान्छ 15ले। भनेपछि 15लाई नि चारवटा सङ्ख्याहरूले निशेष भाग जाँदो रहेछ, 1, 3, 5 र 15। अब 15का गुणनखण्डहरूलाई पनि सूचीकरण विधिबाट यसरी नै लेख्नुहोस्, 1, 3, 5 र 15। भनेपछि गुणनखण्ड भनेको चाहिँ कुनै पनि सङ्ख्यालाई निशेष भाग जाने सङ्ख्याहरूलाई नै त्यस सङ्ख्याका गुणनखण्ड भनिन्छ भनेर बुझ्नुहोस् र यसरी चाहिँ सूचीकरण विधिबाट लेख्न सिक्नुहोस्। अब तपाईहरुले 20का गुणनखण्डहरूलाई कमेन्टमा लेखेर पठाउनुहोस्। आजको 2 मिनट्स म्याथ यति नै। बाई।